हेलो, नमस्ते and welcome back to my video. मेरो new day new vlog start भइसकेको छ है। अनि अहिले चाहिँ भने म ड्युटीबाट आएर पनि फ्रेस भएर है, अनुहारहरू धोएर अब चाहिँ म के गर्नु आँटेको भन्दाखेरि चाहिँ स्नो गर्नु छ साथीहरू। अब चाहिँ म चाहिँ भर्खर आएर चाहिँ एकछिन रेस्ट गरेँ हो। के भयो भने चाहिँ एकदम डरलाग्दो पोल्नु, दुख्नु, घोच्नु खालको भइरहेछ। त्यसले गर्दा मैले आजभोलि चाहिँ खाना पनि सादा खाइरहेको छु। अब चाहिँ म के गर्ने भन्दा चाहिँ आज म अलिक छिट्टै खाना बनाएर खान्छु भनेर सोचिरहेको छु नि त। अरू बेला चाहिँ म ढिलो खान्छु, तर साँझको 6:30 भइसकेको छ है। मैले चाहिँ इभिनिङ टाइमदेखिको स्टार्ट गरेको भिडियो चाहिँ। अनि अब चाहिँ म फ्यान यत्रो डनानो खोलिरहेको छु, तर पनि हावा चाहिँ तातो। अनि अब चाहिँ भने म खाना बनाउनुपट्टि लागेको साथीहरू। सक्नुहुन्छ चाहिँ म किचन, यो चाहिँ प्लान्ट चाहिँ मैले बिहान साह्रै उयो भयो भने चाहिँ यतापट्टि राखेको थिएँ कि। यो चाहिँ मैले मनी प्लान्ट कहिलेदेखिको राखेको नि के भयो, तर पनि राम्रै छ। यसलाई चाहिँ म यहाँ राख्छु। यसलाई चाहिँ म अलिक पछाडि पटमा रोप्नुपर्ने छ भने चाहिँ यसलाई यतिकै राखेको। अब चाहिँ भने म खाना बनाउनुपट्टि लागेको। सब्जी पनि फिलहाल चाहिँ मैले केही लिएको छुइनँ गाइस हो। आज चाहिँ भने म क्याप्सिकम बनाउने है। आज चाहिँ म यो ग्रिन कलरको चाहिँ ग्रिनहरू चाहिँ सबै खाइहाल्छु भनेर सोच आइरहेको छ हो। अनि भोलिदेखिको चाहिँ मेरो के हुन्छ भन्दाखेरि चाहिँ भोलिदेखिको चाहिँ म इस्कुस यानि कि या त लौकाको मात्रै सुप खाने। आजलाई चाहिँ यो पकाएर खाइहाल्छु। भोलिदेखिको चाहिँ ग्रिन भेजिटेबल चाहिँ म अभोइड गर्दैछु अलिक दिनको लागि। अब हेर्दै गर्नु होला बनाउँछु म साथीहरू। अनि अब चाहिँ म छिट्टो छिटो रेडी हुँदै थिएँ है। कुक नभए पनि एप्रोन चाहिँ लगाएर है, हल्का मेरो के हुन्छ नि लुगा मैला हुन्छ नि त, त्यसले गर्दाखेरि चाहिँ सेभ गर्नु लागि म छिटो छिटो खाना बसाएँ। मैले चाहिँ राइस कुकरमा, म चाहिँ कम्ती भए पनि राइस कुकरमा बनाएर खान्छु नि त कि। अनि छिटो छिटो फर्स्टमा चाहिँ खाना बसाइहाल्छु भनेर खाना बसाएँ। अनि खाना बसायो भने चाहिँ ढुक्क हुन्छ नि त, पानी कोही बेला गइहाल्छ हो। त्यसले गर्दाखेरि खाना बसाएँ। अनि त्यसपछि चाहिँ अब म छिटो छिटो यो क्याप्सिकमलाई टक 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 काटेर रेडी बनाउनु पऱ्यो। हुन त पाक्नु त यो एकैछिनमा पाकिहाल्छ कि, तर भए पनि काटकुट गरिराख्छु। अब त्यो खाना बसाइसकेँ भनेर चाहिँ सोचेँ। फेरि म चाहिँ पकाएर राखिबस्दिनँ नि त, म चाहिँ जस्तो पकायो त्यस्तै खाइहाल्ने बानी छ नि त मेरो चाहिँ कि। त्यसले गर्दा यसलाई चाहिँ मसिनो काटेर अब टक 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 काट्यो। तपाईँहरूलाई कतिजना त मन पर्दैन होला है, तर यो क्याप्सिकमसँग चाहिँ टमाटर प्याज चाहिँ ठुलो ठुलो कटिङ गऱ्यो भने चाहिँ एकदमै दामी हुन्छ। मलाई चाहिँ मनपर्छ है यो क्याप्सिकम चाहिँ। सब्जी पनि मनपर्छ, खास गरेर चाहिँ चिल्ली, मसरुम चिल्लीहरूमा चाहिँ मिठो हुन्छ कि, तर मलाई चाहिँ यतिकै यसको सब्जी पनि खानु एकदमै मिठो लाग्छ। त्यसले गर्दाखेरि म चाहिँ यो ग्रिन ग्रिन के हो अब अलिकति कम्ती खालको पाराले पकाएर खान्छु नि त। अनि अब चाहिँ म सब्जी बसाउनुपट्टि लागेँ। र सब्जी चाहिँ म चाहिँ सिम्पल खालको तरिकाले बनाएर खान्छु है, सादा बनाएर खानु थालेको छु नि त कि आजकल चाहिँ अलिकति बिमारले गर्दाखेरि चाहिँ है स्वास्थ्य अलिक खराब भइरहेको छ। त्यसले गर्दा म चाहिँ छैँ है प्याज लगाएँ। म केही खाँदिनँ त्यस्तो मसला चाहिँ, प्याज टमाटर मात्रै खान्छु अनि पाँचफोरन अनि ज्वानो खान्छु। अनि त्यही लगाएर चाहिँ यताउता यताउता गरेर चाहिँ पकाएँ। अनि यति गरिसक्दा ओर्दा है पुसपास पनि गरिहाल्छु, मेरो त्यो आदत छ, त्यसले गर्दा मेरो कतिपल्ट हात पनि पोल्छ।
टमाटर यतिको पाकिसकेपछि चाहिँ यतिको भइसकेपछि चाहिँ अब चाहिँ म हाल्दैछु। टमाटर चाहिँ त्यस्तो पकाउनु पर्दैन हो। म हाल्दैछु क्याप्सिकम। क्याप्सिकम हालेर एकपल्ट चलाउनुपर्छ, बेसी पकाउनु पर्दैन यसलाई चाहिँ। क्याप्सिकम चाहिँ एकैछिनमा पाकिहाल्छ। कति हुन्छ अब यसलाई एकैछिनमा 2 मिनट्समा पाकिहाल्ने हो यो चाहिँ। एकछिन यसलाई हाई फ्लेममा पकाउनुपर्छ।
एकैछिनको लागि छोपिदिउँ यसलाई। हेर्न सक्नुहुन्छ क्याप्सिकम चाहिँ पाकी पनि सकेको छ।
है साथीहरू, मेरो चाहिँ डिनर पनि रेडी भयो है। आज खानु आँटेको। अनि है खाएर चाहिँ एकछिन म रेस्ट गर्छु ल। यस्तो पोल्दैछ नि त कि, त्यसले गर्दा खाना नखाएर भइहाल्यो। मैले क्याप्सिकमको सब्जी बनाएको छु नि त, अनि खान्छु ल, टेस्ट गर्छु ल फर्स्ट। एकदमै मिठो लाग्छ मलाई क्याप्सिकम चाहिँ। अनि अब चाहिँ भोलिदेखिको चाहिँ म यस्तो ग्रिन भेजिटेबल्स खाँदिनँ, टोटली अभोइड चाहिँ गर्दिनँ। तर मेरो चाहिँ फेभरेट हो ग्रिन भेजिटेबल्स चाहिँ, मलाई पुरा मनपर्छ। तर अलिकति हेल्थ कन्डिसन ठिक नभएकोले गर्दाखेरि चाहिँ भोलिदेखिको चाहिँ म लौकाहरूको सुप मात्रै खान्छु, किनभने मलाई चाहिँ यहाँ पुरा पोल्दै दुख्दै हुँदैछ नि त कि, ग्यास्ट्रिक भएको खालके। अनि मैले दिदीसँग कन्सल्ट गरेको थिएँ, किनभने भेनामा अल्सर भएको थियो नि त। अनि चाहिँ दिदीले चाहिँ भन्नुभयो त्यस्तो खालको त अल्सरको सिम्टम्स पो हुन्छ त, भेनामा पनि पहिला त्यस्तो हुन्थ्यो भन्नुभयो। अनि त्यसले गर्दा मलाई एकदम टेन्सन पऱ्यो नि त कि, त्यसले गर्दा म चाहिँ आज लास्ट यो ग्रिन चाहिँ खान्छु। भोलिदेखिको चाहिँ एकदम सादा है, बोइल मात्रै गरेको सब्जी है, लौका इस्कुस के के हुन्छ त्यस्तैहरूको मात्रै सुप बनाएर कन्टिन्यू खान्छु है। अनि त्यहाँदेखि एक हप्ता जस्तो विचार गर्छु के हुँदो रहेछ, ग्यासले हो कि के हो, भएन रहेछ भने चाहिँ अब एक दुई दिन सन्डेसम्म विचार गर्छु। त्यहाँदेखि भएन भने चाहिँ म हस्पिटल जान्छु है, किनभने हस्पिटल पनि जानुपर्छ नि त। अनि हुनु चाहिँ अस्तिदेखिको दबाई चाहिँ खाइरहेको छु, पसिना खल खल भइरहेछ, दबाई चाहिँ खाइरहेको छु, तर पनि है अब चाहिँ भएन भने चाहिँ गर्छु। खाना पनि बेसी तातो नखानु भन्नुहुँदै थियो दिदीले, त्यसले गर्दा मैले यस्तो परेको रहेछ, मलाई यस्तो डरलाग्दो दुख्दैछ, अलिक खालको टाइपको पनि हुन्छ है, एकदम साह्रो परिरहेको छ। तर पनि खाना चाहिँ दिदीले भन्नुहुँदै थियो खाना चाहिँ खानु है भन्नुहुँदै थियो। अब त्यही सोचेर मैले अलिकति खाना चाहिँ बनाएको छु, हेर्छु खानु सक्छु कि सक्दिनँ, खाएँ ल साथीहरू। मेरो one of the favourite हो। सादा बनाएको खास पिरो बनाएर खायो भने लामो खुर्सानी काटेर लगाएर खायो भने मिठो हुन्छ। दामी गर्छ हुनु चाहिँ, तर एकदम साह्रो पर्ने बिमार हुँदाखेरि चाहिँ साह्रै मन दुख्छ नि यसरी। एकै हुन्छ।
र साथीहरू, अब चाहिँ म बेडतर्फ लागेको है। म चाहिँ खाना खाएर पनि आधी घन्टा जस्तो लगाएर है खाना चाहिँ खाएँ मैले। एकदमै साह्रो खाना खाइसकेपछि चाहिँ भुँडी दुख्दैछ मेरो चाहिँ होइन। I don't know ग्यासले हो कि के बा केले हो त्यो त मलाई याद छैन, तर ग्यासको दबाई चाहिँ खानु चाहिँ खाइरहेकै छु। म अस्ति हस्पिटल पनि गएको थिएँ। अनि यस्तो खालके दुख्छ जुन चाहिँ यो दुखाइ चाहिँ म सहनु नसकेर चाहिँ के भमिटिङ आउने खालके त्यस्तो हुँदैछ नि त। अनि दबाई खाइरहेको छु खानु चाहिँ, अब हेरौँ एक दुई दिन विचार गर्छु, अनि फेरि भएन भने फेरि पनि देखाउनु जानेछु। अनि आजलाई चाहिँ यो मेरो छोटो भिडियो चाहिँ यति नै थियो है। मलाई चाहिँ बिमार अलिकति बिसन्चो भएकोले गर्दाखेरि चाहिँ भ्लगहरू त्यस्तो डेली लगाउनु सकेको छुइनँ नि त। आज चाहिँ मैले बनाइरहेको छु। अनि I hope तपाईँले यो मेरो छोटो भिडियो हेरेर इन्जोय गर्नुभयो होला है। अनि thank you so much for supporting me है। अनि अझै धेरैभन्दा धेरै सपोर्ट गर्नुहोस् होला मलाई, अनि यसरी नै माया दिँदै जानुहोस् होला। आजको लागि चाहिँ bye bye, thank you so much for watching, bye सबैजनालाई।